हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
छान्दाकै हैरान हुने रहेछ, सिधामा आएको होला है।
नामको मात्रै सिधा, छान्दा छान्दै ढाड बाङ्गो हुन्छ। पण्डितसँग बिहे गरेपछि यस्तै हो, छानेरै जिन्दगी जान्छ। बिहे नगर्दा केटा छान्दा ठिक्क, बिहे गरेपछि यी सिधा छान्दा ठिक्क।
बजै, यो पूजा गर्नु चाहिँ कति टाइम लाग्छ?
काहीँ रुद्री सराद पूजा छ भने त 5 मिनटमा सघाउँछन्, फुर्सद छ भने त मुख नदुखुन्जेलसम्म शङ्ख फुक्छन्, हात नगलुन्जेलसम्म घन्टी बजाइबस्छन्।
हजुरले यसो कुरा गरिदिनु मिल्छ कि? हामी त टाढाबाट आएको।
ए नारायण हरिका बाउ, यी नानी बाबु टाढादेखि आएका रहेछन्।
किन टाढाबाट आएको त? नजिकबाट आउनु पर्दैन थियो?
घरै टाढा पऱ्यो हजुर।
यहाँ आइज त। जनै खोइ
जनै
मेरो होइन, तेरो चाहिँ
मेरो त चुडी हो।
चुडी हो? कसरी चुडी हो? कि पिङ खेलिस्?
होइन, ढाड चिलायो अनि तन्काएर यसरी कनाउने भएको चुडी।
राम राम राम, तेरो व्यवहार अनुसार त भैँसीको दानो जत्रो जनै लाउनु दिनुपर्ने रहेछ। अनि आफूभन्दा ठुलो मान्छेलाई भेट्दाखेरि दर्शन गर्नुपर्छ भनेर तेरो बाबामाले संस्कार सिकाएन? भाग्यमानी के आजकलका केटाकेटीमा संस्कारै छैन। दर्शन गर्दै गर्दैन, दर्शन गरेपछि खुट्टैमा लम्पसार पर्छन्।
दुई तीन चोटि भइसक्यो गएर ढोका तानेको, को गएको हो को नि निस्किँदैनन्। आफूलाई यहाँ कस्तो गाह्रो भइसक्यो। हन अलिक छिटो गर्नु नि हौ।
होइन, के गरे बसिरह, चिया बनाउनु पर्दैन?
पालो कुरेर बसेकी नि 10-15 मिनट भइसक्यो। हन छोरी गएकी छ कि क्या हो, निस्किँदिन त। अर्काको टोयलेटमा मिटिङै बसेर जस्तो बस्न लाज लाग्दैन?
मलाई आज अलिक गाह्रो भएर हो कि अब उता टोयलेटमा काका गयो कि बुढो गयो, मरे निस्किँदैन, त्यही भएर एकैछिन यहाँ टोयलेटमा आएर बसेको। त्यति कुरामा के रिसाइरहेको?
भयो त बागमती, ठिकै छ, कहिलेकाहीँ यस्तै त हो।
के को भयो, के को ठिकै छ? यो सार्वजनिक शौचालय हो, दुनियाँले आएर फोहोर गर्नलाई सफा चाहिँ कसले गर्छ नि?
तिम्रा बुढाले 3-3 लाख ल्याएर यत्रो दिन राख्नु हुने, तिम्रो टोयलेटमा आएर एकछिन बस्नु नहुने?
भयो बागमती।
तिमी बिचमा नबोल। तिमीलाई मैले 3 लाख त दिइसकेँ त, कि त्यो 3 लाखको ब्याजको फोहोर गर्न आएकी?
मुख सम्हालेर बोल है, अहिले भेट्लिस् नि।
बागमती के भयो, किन त्यहाँ झगडा गरेर बसिरह?
अब बागमती,
तिमी बिचमा नबोल।
दुनियाँलाई फोहोर गर्न बनाइदिएको चर्पी हो यो। तिम्रो बुढीलाई सम्हालेर राख है।
त जस्तो बिग्रेको छैन म, सम्हाल्नै पर्ने गरी।
के भनिस् अरे? तैँले मलाई बिग्रेको देखिस्?
देखि
हातै हाल्यो भने तिमीले।
तैँले मलाई बिग्रेको भन्ने
हो? यो कपाल सेतै फुलेको बुढोसँग आउने त बिग्रेकै त होस् नि।
ए बासबात, कसलाई सेतै फुले बुढा भने तैँले? ए खम्बे बाबु, तिम्रो श्रीमतीको मुख सम्हाल।
सम्हाल्नु पर्ने चाहिँ तिम्रो बुढीको मुख रहेछ, बरु तिम्रो बुढीको मुख चाहिँ सम्हाल।
मेरो बुढाले त मलाई सम्हाल्छन्, तिमी चाहिँ तिम्रो बुढीलाई सम्हाल। बिहे गरेको 8-8 वर्ष भइसक्यो, एउटा छोराछोरी पाउन सके होइन, कुरो चाहिँ ठुल्ठुलो गरिदिरहेछ।
तैँले पनि बिहा गरेछिस्, हेरौला कतिवटा बच्चा पाउँदी रहेछस्।
राईकी छोरी हुँ, त्यस्ता नाते बच्चा त सुँगुरले पाठा पाए जस्तो 3-4वटा एकैचोटि पाइदिन्छु।
फक्क सरम पचे कि।
अच्छा, अझ मेरो आँगनमा थुक्छस्? ए खम्बे बाबु, तिम्रो श्रीमतीलाई उता लगा।
तिम्रो चाहिँ बुढी उता लैजाऊ न।
ए भाइ म त मेरै आँगनमा छु, अब के म कर्सियातिर लिएर जाउँ? तिम्रो श्रीमतीलाई बरु तिम्रो आँगनतिर लिएर जाउँ न।
ए बागमती, गरेन, एकछिन रोक्नु पर्दैन, यस्तोको चर्पी आउनुपर्छ।
थु, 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 यस्ताको टोयलेटमा झुक्केर गएछु, अबदेखि जान्न बाबा, म जान्न।
जान दे पो जान्छेस्। नाम फुल जस्तै भए पनि व्यवहार काँडा जस्तै छ मेरो। इन्द्रकमल भन्छन् मलाई।
इन्द्रकमल, अब त चर्पी खाली गयो नि, पेट खाली गर्नु जाऊ जाऊ बा जाऊ। यो बासी भातले गाउँभरिको मान्छेसँग झगडा गरेर भ्याउने भए। हे भगवान्, कस्तो दिनमा बिहा गर्नु पुगेछु योसँग।
चिना कसको बनाउने?
मेरो बनाउने।
कस्तो बनाउने?
कस्तो भन्नाले?
सस्तो, महँगो, ठिक्कको, यो अनुसारको बन्छ चिना।
ठिक्कको बनाइदिनु न। ठिक्क हजुर।
ठिक्कको। जन्ममिति? जन्ममिति
त कहिले जन्मेको के सोध्दै हुन्छ भन्न?
म ठुलाबा खसेको वर्ष जन्मेको।
ठुलाबा खसेको वर्ष जन्मे अरे? ओए, बारीका पाटा खस्या कि घाटा खस्या कि खाटा खस्या कि तल खस्या कि माथि खस्या कि कहाँबाट खस्या? आफ्नो जन्ममिति केही थाहा छैन, चिना बनाउन आउँछ।
मैले भन्न खोजेको ठुलाबा बितेका वर्ष चाहिँ म जन्मेको।
तेरो ठुलो बाउ चाहिँ कति सालमा बितेका?
ठुलाबा त 89 पुरा पुगेर 90 साल लाग्दा बितेका।
ए नानी, मैले साल सोधेको, यसको हजुरबाउको उमेर सोधे होइन।
बुढा, चिया बनाऊ, चिया खाने?
यसले दिमाग खाइरहेछ, किन खानु पर्छ चिया? जा उता।
हस्।
तेरो ठुलो बाउ बितेको साल, साल होइन क्या, त्यो ठ्याक्कै बितेको मिति भन्न, मिति।
मिति देशमा जनयुद्ध सुरु भएपछि बित्या भन्थे।
ए जनयुद्ध, कस्तो अप्ठ्यारो मान्छेको चिना बनाउनु पर्यो भनेदेखि जनयुद्ध भनेपछि साल त पत्ता लाग्यो, 52 साल। कुन महिना?
जाडो महिना।
जाडो त जाडो हो, मङ्सिर पुस माघ फागुन चारै महिना जाडो हुन्छ, कुन चाहिँ महिना भन्न?
खोइ आमा सुत्केरी भएका 22 दिनका दिन बाउ चाहिँ उता।
बाउ खोइ?
बाउ त छैनन्।
आमा खोइ त?
आमा पनि छैनन्।
आमा छैन, बाउ छैन, जन्मिति थाहा छैन, तँलाई थाहा चाहिँ के छ?
म ठुला बाउ खस्या साल जन्मिया हो, मलाई यति चाहिँ थाहा छ।
चुप! अब एक शब्द पनि नभन, गइहाल त यहाँ। तेरो म चिना सिना के पनि बनाउँदिनँ, बुझिस्?
त्यसो नभन्नु न गुरु, मिलाएर बनाइदिनु।
ए नानी, तिमीले यसलाई लिएर जान्छौ कि म यसलाई घोरे ठग्ला? हँ, गइहाल त।
लान्छु लान्छु लान्छु।
अझ कस्ता कस्ता मान्छे आउँछन् गाउँठे, तालु तात्यो तालु तात्यो।
धिक्कार छ तँलाई, आफू जन्मेको जन्म मिति धरी थाहा छैन है।
सानो यहाँ बाबुआमा बेपत्ता, बाबुआमासँगै मेरो तिथि मिति सबै बेपत्ता, अनि कसरी थाहा हुन्छ त?
अब यस्तो सोझो तालले तेरो चिना बन्ने छाटकाट देखिनँ मैले। यो लर they, 2052 साल माघको महिना दिउँसो 3 बजे जन्मेको भन्नु।
अनि यसरी पैसा दिएर बनाएको चिना मिलेन भने?
त्यो पछिको कुरा हो, अहिले मलाई यहाँ चिना चाहिएको छ, हिँड छिटो।
ए अनुराधा, अब चाहिँ एक कप चिया बना त, चिनी चाहिँ अलिक कम हाल है। ए भगवान, फेरि त आइस हँ, तँ फुरुक्क यहाँबाट गइहाल त, फुरुक्क जा भने नत्र यही मोबाइलले हानेर तेरो टाउको फुटाइदिन्छु।
ए पनि त मलाई जा जा भने पनि अघि लाएर आएको यो लक्ष्मीलाई त जा नभन्नुहोस् न।
अरे शिव, अब जन्म मिति नै मिलिया छैन, न तिथि थाहा छ न बार थाहा छ, कहिले जन्मिया केही थाहा छैन, कसरी चिना बनाउने होला?
मिलाउनु न त, मिलाउनु मिलाउनु।
हामीलाई अरू कुरा थाहा छैन, जसरी हुन्छ एउटा चिना चाहिँ हामीलाई चाहियो।
यहाँ कुरै मिलिरहेको छैन, कसरी मैले बनाउनु?
5वटा हात्ती तपाईँको घरतिर लम्मक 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 लमक लम्केर आइरहेछन्।
खोइ त हात्ती त देख्दिनँ त।
यहाँ छ नि त। ए 2052 साल मेरो जन्म साल, महिना माघ 12 गते, अनि बुधबार दिनको 3 बजे।
मलाई पाप नलागोस्, चिना लिन आउने बेला चाहिँ एकचोटि मलाई फोन गरेर आउनु है।
हस्, सकेसम्म छिट्टै बनाइदिनु है पुर्खा।
पर्दैन पर्दैन, रहनु पर्दैन। ल
लिनुहोस् चिया। अनि बुढा, ती नानी बाबुले के भनेर गए?
ल, के भन्ने, सरकारी काममा मुद्दा मामिला मिलाउँदा, सरुवा गर्दा, बढुवा गर्दाखेरि घुस खुवाउने चलन त मलाई थाहा थियो। हुँदा हुँदा चिना बनाउँदा पनि घुस दिन थाले। यी हेर त यहाँ
ल्याउ न त। बिहे गरेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म एउटा गतिलो औँठी बनाइदिन सकेका छैन।
सुनको दिन नसके कुसको दिनु भनेर भन्छन्, कुसको औँठी लाउँछ त।
त्यसो भए बुढी पनि कुस्कै लिएर आऊ।
राम्रोसँग हेर्नु छैन, निवेदन लेख्यो उफ्रियो। ल लिनुहोस् तपाईँको पैसा।
कहाँ रहेछ भतिज, कहाँ भेटिस्?
तपाईँको खाटको च्यापमा च्यापेर बसेको रहेछ।
ओहो, यत्रो 300वटा हात्ती मेरो खाटको च्यापोमा कसरी च्यापेको रहेछ?
हात्तीले सोध्नु न। हेर्नु है काका, आजदेखि बुहारीलाई चोर दोष लाउने नि होइन, मलाई चोरको लोग्ने भन्ने पनि होइन।
अब मैले आफ्नो खाट त राम्रोसँग जाँचेकै हो, भेटिनँ कि बुहारीको खाटमा च्यापेको रहेछ।
वारी मध्यम पारी मध्य खुसी दथिला तले राजन माया एला भचा टोना वया धे दे हे चुला राजन माया।
घाँस काट्न सघाउन आउनु न बेमानजी, कस्तो रुखमा अडेलाएर गीत गाएर बस्नु भयो हौ?
कह बेमान, असनको कपडा पसलमा थानका थान कपडा काटिरहेको हातले घाँस काट्छ। अब तिमीले पनि धेरै दिन घाँस काट्नु पर्दैन।
कसले?
तिमीले।
कसले रे?
तिमीले।
यता पनि तिमीले भनेछ, उता पनि तिमीले भनेछ, अलिक खुलेर भन्नु न, कसले भन्या?
खुलेर भन्नुपर्छ तँलाई? हामी दुईजनाको लभ छ भनेको त सारा पात्ले गाउँलाई थाहा छ, होइन त बेमानजी?
हो, हामी दुईजनाको लभ छ भनेर सारा संसारलाई थाहा छ।
के भयो है?
हात काटु नि।
त्यति जाबे हात काटेको गर्दनै काटे जस्तो गरेर हात काट्नु भनेर हँसिया फालेर हिँड्छे घाँस काट्नको अल्छी। बेमानजी आउनु यहाँ घाँस काट्न सघाउनु।
का बेमान, मलाई घाँस काट्न आउँदैन भनेर अघि नै भने होइन? बिचराको हात काटेछ है, कति काटेछ भनेर म हेरेर आउँछु है, फेरि आउँछु हो। कति काटेछ होला बिचरा। चेम्बर मेरो बेबी कति हात काट्यो हेरौँ।
लु हेर देखिस्, यता पनि ढिक्क पारेछ, उता पनि ढिक्क पारेछ। होइन, तैँले माया गरेको चाहिँ कसलाई?
खोइ कसलाई कसलाई
के भनिस् रे?
के रे के रे? हजुर, डोजरै ल्याएर जोत्न थालिसक्यो। के कुरा गर्नुभयो तपाईँले? को रे को रे के रे? हेर्नुहोस्, पूर्व पश्चिम राजमार्ग बनाउने क्रममा दुई चारजना बासी भातेहरू किचकिच गर्न त आइहाल्छ नि, त्यस्तोलाई पेलिदिएर जाने हो क्या? मेरो एरियामा त कोही पनि कराउन आउँदैनन्, के गरी कराउन आयो भने पेलिदिन्छु म त। के सोच्नु भएको थियो कुनी? राख्नुहोस् फोन।
काका, रोडको काम यत्रो आएको रहेछ, हामीलाई नि काम दिनु न गुन्द्रुक साँधेर।
बासी भात कुटो कोदालोले रोड बन्दैन, रोड बनाउन डोजरै चाहिन्छ। तिमीहरूको काम त डोजरले खाइदिइसक्यो, छैन काम।
ओ झगडा बेच्नेजी, के हो पारा? मलाई थाहा पट्टै नदिकन मेरो बारीको बिचबाट रोड लाने रे भन्ने सुन्नमा आयो। त्यस्तो चाहिँ नगर है असोटी, मोटो दिन्न ठिङ्के।
सर्वे गर्ने बेलामा चाहिँ त कुन दुनियाँमा थिएछ? अब त बाटो तेरै बारीबाट जान्छ।
असोटी त्यस्तो नभन्न, यसो मिलाएर मेरो भन्दा दुई कान्ला मुनिबाट खन्दा हुने न।
ए बासी भात, तैँले मेरोभन्दा दुई कान्ला मुनिबाट बाटो खन भन्लिस्, अर्कोले फेरि मेरोभन्दा दुई कान्ला मुनिबाट बाटो लग भन्ला, अर्कोले फेरि दुई कान्ला तलबाट लैजा भन्ला। कान्ला तल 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 गर्दै जाँदाखेरि के बाटो चाहिँ खोलाको बिचबाट लैजाने बासी भात?
तिमी त गाउँकै मान्छे, तिमीले भने त त्यो ठेकदारले पनि सुन्छ। अनि यसो मिलाएर त्यति रोकिदेऊ न असटी, मेरो त जम्मा 4 पाटो बारी छ, त्यसा नि डोजर लगेपछि मैले कहाँ रोप्ने के खाने?
म ठेकदार होइन, ठेकदारले मैले भनेको कुरो सुन्दैन। ठेकदारले मैले भनेको कुरो नसुनेपछि तिमीहरूले भनेको कुरो चाहिँ मैले किन सुन्नु? बासी भात। हेलो, अँ तेर्सै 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 खन्नु म आइहालेँ ल। अँ तेर्सो खन्दै गर्नु ल।
असटी या सुन, म बरु दिन रात धर्ना दिनु परेछ भने पनि दिन्छु, बारीमै खान्छु बारीमै सुत्छु, तर तिमीहरूलाई मेरो बारीबाट डोजर लान चाहिँ दिन्न ल। जाना घर खानाकाल एक्लै देखेर हेप्या होला पक, मैले के गर्छु तँलाई।
यो झरे बिने काकाको पछि लगाएर केही हुनेवाला छैन हेर केटा। यत्रो बाटोको ठेका काम लिए, तर हामीलाई के दिए त? केही पनि दिएनन्। अब पनि पछि लाग्छौँ त हामी।
अब त पछि त लाया लायो गुन्द्रुक साँधेर।
कुरो
काका खाना पाक्नु लाग्छ, खाना खाएर जानु न। कहाँ हिँड्नु भयो?
बुहारीले मुख फुलाएर अगुल्टो घोची घोची पकाएको खाना म खान्न।
आप्पाले त पहिल्यै भन्नुभएको थियो तेरो काकाको साथमा पैसा भयो भने घरको खाना रुच्दैन भनेर। के रुच्थ्यो त तपाईँलाई घरको खाना?
रुच्छ, पहिला रुचेको पनि हो, तर चोरको हातले बनाएको खाना म खान्न।
धेरै चोर चोर नभन्नु है काका, तपाईँको पैसा फिर्ता दिए होइन?
भन्छु, के गर्छस्? तिमीहरू बुढाबुढी कुरा म पत्याउँदिनँ। बुढी पैसा चोर्ने, बुढो पैसा फिर्ता दिने, क्या मिलेको जोडी, चोरको पोइ सड्यो।
बाबा, यी ससुरो बुहारीले गर्दा मलाई कहिले सुख नदिने भयो।
हामीलाई पनि मायाले हेर स्वयंवर ल ल ल, हामीलाई पनि मायाले हेर स्वयंवर ल ल ल।
तिमीहरूलाई त्यस्तो गीत गाउने इच्छा भए कम्पिटिसनमा भाग लिन जाऊ।
हामी त तिमीलाई देख्दा मात्र गीत गाउने गायक पर्यौँ कि कसो तिखे?
हो नि त। स्वयंवर एकछिन बस न, हाम्रो सुमधुर आवाजमा गीत सुनेर जाउँ।
तिमीहरूको त्यो बोरा च्याती जस्तो स्वर आफै गाऊ आफै सुन, फुर्सद छैन मलाई।
ए तिखे, मैले भने होइन, यो स्वयंवरले त हामीलाई त मतलबै गर्दिन भने तँलाई मैले गुन्द्रुक साँधेर।
एकैचोटि कहाँ मतलब गर्छ र, बिस्तारै मतलब गरिहाल्छ नि यसले। हामी पछि पछि लागिरहनुपर्छ।
हामीलाई पनि मायाले हेर स्वयंवर ल ल ल।
आफै कुरो कानी मिलाएर बिहा चाहिँ असारमै गर्नु पर्ला। झमझम पानी पर्छ, बुढाबुढी अज्ञानाका डिलामा बस्यो, मकै पोलो खायो। मलाई कस्तो देखिया?
राम्रो देखिया।
ल सेल्फी खिचौँ नि त।
कहाँबाट सेल्फी खिच्न मन लाग्यो नि? किन खिच्नु पर्यो?
ल पर्दाखेरि हामी उमेरमा यस्ता थियौँ भनेर बुढेसकालमा हेर्न हुन्छ, यसो छोराछोरीलाई देखाउन हुन्छ। जिन्दगी के छ र, त्यही सम्झना त हो। आहा, तेरो रूप त चन्द्रमालाई मात खुवाउने खालको छ। मलाई हेर्छु तँलाई हेर्छु, म आफै दङ्ग पर्छु। तँलाई कसरी पट्याएँ होला मैले?
भो भो, धेरै तारिफ नगर, मलाई लाज लाग्छ।
मान्छेहरू रूपै नभए बुढीको त जिब्रो थाक्ने गरी तारिफ गर्छन्, तँ त झन् 32 लक्षणले भरिपूर्ण छेस्, अनि तेरो तारिफ नगर्नु? बिहा गरे 2-4 दिन त म त भात पनि खान्न होला, तेरो रूप हेरेरै अघाउँछु।
भयो भयो, धेरै नाटक नगर, हिँड।
जत्रो मान्छे गाग्री लिएर पनेरामा पानी लिन आएछ नि त।
त चाहिँ छेस् नि कुनै ड्रम जत्री सुक्दै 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 गएर दाउरो जत्रो भएको चाहिँ अझ ठुलो कुरा गरिदिरहेछ दाउरी।
ओ भाइ, धेरै डाउरी डाउरी भनेर यसरी मलाई नहेप है यहाँ, फेरि सुकेको जिउमा लुकेको बल हुन्छ भनेर देखाइदिउँ।
ए म चाहिँ हेरेर बस्छु नि, ल आइज तेरो बाउको बे देखाइदिन्छु।
मेरो बाउको बे देखाइदिन्छु, मेरो बाउको बे देखाइदिन्छु भन्नुलाई तँ चाहिँ who are you? का दर्शन है दर्शन। साँच्ची तँ त मेरो झर्केलो माइजू होइन?
बिना प्रमाण झर्केलो माइजू भन्छेस्, झर्किने गरी दिन्छु। अनि
वाह, तैँले मलाई झर्किने गरेर दिने? ल आसटी, कसले झर्केर दिन्छ? सिङ्गल सिङ्गल खेल्ने। कवा कवा।
ओ बुने, लु त स्वयम्वरलाई छोएर मात्र हेर त, केटी मान्छे नभनिकन टपक्क टिपेर चार काला मुने फात्त मिल्काइन्छु तँलाई।
यसले फाल्न सकेन भने म छु गुन्द्रुक साँधेर।
वाह भाइ वाह, दायाँ बायाँ केटालाई पछि लाएर हिँड्ने रहेछ र पो यहाँ आएर मलाई ढाकिदिने रहेछ यो।
म त राम्री छु, ऊ त्यसरी केटाहरू पछि लागेर हिँड्छन्, तेरो त अनुहारै तर्साउने जस्तो छ, को पछि लाग्छ?
यस्तो धमिरो लागेको दाउरोसँग को पछि लाएर हिँड्छ? कोही पनि पछि लाएर हिँड्दैन। यी हामी त तर्केर हिँड्छौँ।
यो मेरो जग्गा अलिकति यता पछि यो चाहिँ झगडा बिस्नेको, त्यहाँबाट बाटो गए पछाडि यतापट्टि बुनेको नि अलिअलि भेट्ने रहेछ भने पछाडि
ए लिनु खाजा।
ए मकै लिएर आएछु।
यसपालि मकै पनि खासै गतिलो फलेन।
गतिलो फल्नुलाई त मिहिनेत पनि गतिलो गर्नु पर्यो नि त बागमती।
म त 12 महिना सुतेर बस्छु, के मेहनत गर्थेँ त? तिमीहरूको काका भती छौ नि, पाखा पर्वत उचालेर मेहनत गर्ने, सुन्दा पनि रिस उठ्ने।
कति रिसाउनु जानेको। मकै खाऊ एउटा।
खान्न म।
दाइ, त्यो बाटोको सर्वे गर्ने दिनमा तिमी कन थियो असटी?
म त हस्पिटलतिर थियो नानी।
असटी आफ्नो त जम्मा त्यही चार पाटा बारी थियो, त्यो पनि डोजरले सर्लक्क खनेपछि त मेरो केही पनि नहुने भयो। यसो मिलाएर मेरो बारीभन्दा अलिकति तलबाट खन्न मिल्दैन?
मिल्छ, पहिला भए मिल्थ्यो, अब अहिले त सर्वे गरेर नक्सा सक्सा सबै पास गरिसक्यो, मिल्दैन नानी।
त्यो झगडे बिस्ने डाँका तिमीले भन्या मान्छ के, मैले भन्या त फिटिकै मानेन। त्यसको त ठेकदारसँग पनि राम्रो कुरा मिल्छ रे। यसो भनसुन गरेर त्यो बुनेको बारीबाट चाहिँ होइन, अलिकति तलबाट खन्ड्यौ भनेर भनिदेऊ न।
त्यो झगडा बिन डाँका कुरा नगर्दा आज ऊ बागमती त्यसको घरमा टोयलेट गएको न्युमा मेरो झन्डै आधा हलाल भएको, त्यसैले त्यो डाकासँग न्युरिन जाने बेकार छ। अब डोजर झिकाइसक्यो, जसले जे भने त्यो रोड चाहिँ त्यहीँबाट खनिन्छ।
तिमीले खनिन्छ भनेर हुन्छ असटी? म एक्लै छोरी मान्छे देखेर तिमीहरूले हेप्या होला है। म बारीमै गएर सुत्नु परेछ भने नि सुत्छु, तर त्यहाँ खन्न चाहिँ दिन्न ल।
होइन तल बाटो चाहिँदैन।
आफ्नो भएको बारी नाश गरे गरे मलाई मुतार हिँड्ने बाटो चाहिँदैन असटी, हिँड्ने बाटो भए पुग्छ। रिस उठ्ने, कस्तो रिस उठ्ने मान्छे बस्छ।
गाउँमा विकास त कसैले हुन नदिनु भयो। बागमती मकै खानु न,
मैले त मेहनतै गरेर रहन्छु, तिमी नै खाऊ तिम्रो बारीको मकै।
अभागीलाई खाने बेला रिस उठ्छ भन्थ्यो, हो रहेछ, थाहा भयो। खाने हो आफू त मकै गुवाम गुवाम। ल।
यहाँ गए पनि छैन, उहाँ गए पनि छैन, त कहाँ मुन्टे कि?
मसँग आएको थिएँ मम्मी।
धेरै चेपारे घसेर मम्मी मम्मी नभनिराख्ने, न छोरी दिएको न ज्वाइँ भएको। मम्मी नै भन्नु छ भने कन्यादान दिइसकेपछि भन्। ओए त चाहिँ के हेरिरहेको? यो धान लगाएर मिलमा कुटाएर लिएर आइज त।
काकालाई पठाउनु न, बिचरा थाकेर आछ।
त बिचमा नबोल।
ऊ मेरो सुख दुःखको साथी हो, उसले मेरो बारेमा नबोलेर कसले बोल्छ त?
अझ बिहा नगरिकन केटासँग लट्ठारी नै हिँड्छस्, आमासँग मुख मुखै लाग्छस्।
होला, म उसँग हिँडेँ होला, तर तिमी जस्तो पहिले हिँडे त छैन नि।
यो मेरो जिन्दगी हो, आफूलाई भन्दा बढी माया गर्छु।
बरु म मेरो मृत्यु हेर्न सक्छु, यसका आँखामा आँसु हेर्न सक्दिनँ। र यसलाई हँसाउने र रुवाउने अधिकार मसँग मात्रै छ, अरूसँग होइन।
कुरकुरे बैंसामा लगाएको माया यस्तै हुन्छ। तेरो जस्तो माया धेरैको देखे, पछि छुट्टिएपछि थाहा पाउँछस्।
अब हामी छुटिन त पहिला प्राण छुट्नुपर्छ। धेरैले लगायो होला माया, तर हाम्रो जस्तो माया हामीले मात्रै लगायौँ।
जिब्रो कालो छ, किट्टानी गरेर भन्छु, यो जोडी 1 2 3 टिक्दै टिक्दैन। समय, स्थान, मिति लेखेर राख। नाम फुल जस्तै भए पनि व्यवहार काँडा जस्तै छ मेरो। इन्द्रकमल भन्छन् मलाई।
आज यो झडे बिर्सिँदेखि केही खाँदैन नखाने, यसले अराल काम गर्दैन नभने कुरो बुझ्यो नि।
केटा हो, चिया खाऊ न भन्दाखेरि खाएनौ त।
चिया खानु नै छैन काका।
कसको फोन रहेछ काका? च्वाट्टै काट्नुभयो त।
श्रीमतीको फोन कसले उठाइरहन्छ त्यसको फोन?
म चाहिँ घरमा चिया पकाएर बुढो कतिखेर आउँछ भनेर कुरेर बस्ने, तिमी चाहिँ यहाँ चिया दोकानमा चिया पिएर बस्ने। तिमीले मलाई हेपेको?
मैले चिया घरमै श्रीमतीले बनाएको खान्छु भने यी केटाहरूले असाध्यै कर गरे, खाएको पनि छैन, म घरमै गएर खान्छु। ल जाउँ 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 जाउँ।
तिमीहरूले काकालाई चिया खा भने हो?
हेर्दा हेर्दै रिठेले घर पनि किन्यो, चिना पनि बनाउन दिएको छ, कुन दिन बिहा पनि गर्छ। नपट्याउँदो तरिकाले प्रगति त यो बेमालले पो गर्यो त। कसको फोन आयो फेरि? हेलो
मामा, आज पनि चट्ट जार ढोकेर आएर रातको बिचमा ढोका ढक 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 गर्ने होला, म त खोल्न सक्दैन है आजटी। अनि तिमीलाई घर आउनु पर्छ कि परेन? कुन चाहिँ भट्टीमा बास छ तिम्रो अहिले?
भट्टीमा बास हुनुलाई म जार हो, म रक्सी हो। आजबाट मेरो बास यतितिर छ।
यतै यतै भने कता मामा? कि त्यही पटर पटर कहाँ हो?
होइन, रिठेकोमा नाङ्गेजी म अनि रिठेको संयुक्त घर हो यो। अबदेखि हाम्रो जक्सन यही हो। बेमान डिस्टर्ब नगर, खुरुको फोन राख त्यहाँ।
बेमानजी, घर त हाम्रो भन्नुभयो, अब रिठेको बिहापछि हामीलाई यहाँ बस्न दिएला र?
क्या बेमान, दिनै पर्यो नि, दिएन भने चट्ट यहाँ आदि बार लगाउने, यिनका बुढाबुढी यहाँ सुत्छन्, हामी चाहिँ यता सुत्ने। कसो रिठे?
अब यो घर मैले हजुरकै कृपाले किने हो, त बाहिर गएर सुत, हामी भित्र सुत्छौँ भने पनि म त पिँढीमै गएर सुत्छु नि।
ल यतिखेरसम्म ढोकै लगाएर रहन्छ। बागमती के ढोका नला? ए काका आइपुग्नु भएको छ नि गाडी। कहाँ गयो त काका?
कसले गरेको फोन? हेलो,
कहाँ हो काका तपाईँ? ढोका लाउँ भनेको?
लान त, मैले चुकुल बोकेर हिँडिरहेको छ नि क्यारे।
अरे घरमा चाहिँ कतिखेर आउनुहुन्छ? खाना खानु पर्दैन?
म आज आउँदिनँ, ढोका लाएर सुते हुन्छ।
होइन, यो सडेल काकाले आज पनि रक्सी खाएर बसिरहेको छ क्या हो?
अँ, दुईटी केटी दायाँ बायाँ छन्, म रक्सी खाँदै हुक्का तान्दै बसेको छु नि।
हुक्का खाए नि खानु, रक्सी खाए नि खानु, जोस् बदनाम चाहिँ नगर्नु। अब त्यो 3 लाख रुपियाँ भइन्जेलसम्म बाहिर रमाइलो गर्ने त होला, त्यो पछाडि भतिज भन्दै आउनु पर्ने होला।
मेरो भयभरको जग्गा जमिन ती छ, आउनु त परिहाल्यो नि।
लिएर जान्न त तपाईँको जग्गा जमिन।
हो, तैँले यस्तै न्यु खोजिस् भने मेरो नाममा भएको सारा जग्गा जमिन रिठेको नाममा पास गरिदिन्छु अनि खलास सडियल।
लो।
काका, तपाईँको जग्गा जमिन कति छ?
अब 5-6 जनालाई वर्षभरि खान पुग्नेछ।
नाङ्गेजी दिनुहोस् दिनुहोस्, अब मैले घर दिएँ, तपाईँले जग्गा दिनुहोस्। यो बिचरालाई पनि यो पात्ले गाउँमा खुट्टा टेक्ने ठाउँ त दिनु पर्यो नि।
अब यसले मलाई पालेर मेरो मृत्युपछि मेरो काज क्रिया राम्रोसँग गर्छ भने म आफ्नो भयभरको जग्गा जमिन यसको नाममा पास गरिदिन्छु।
दिनु दिनु, मैले पनि देउतीलाई बिहा गरेपछि असनको घर दिन्छु भनेको छु।
होइन बेमानजी, तपाईँले बिहा चाहिँ कहिले गर्ने कि असनमा गएर गर्ने?
कहाँ असनमा गर्ने? यही पात्ले गाउँमा गर्ने। असनबाट नेवारी वेशभूषा मगाएर नेवारी परम्परा अनुसार धुमधामसित बिहा गर्ने हो।
तपाईँको पो देउती छ र नेवारी परम्परा अनुसार धुमधामसँग बिहा गर्नुहुन्छ। आफू त कुनै केटी पनि छैन।
त्यो मेरो हुनेवाला साली छ नि स्वयम्वर हो, त्यसलाई फकाउनुहोस्। मानी भने मेरो नेवारी परम्परा अनुसार अनि तपाईँको तामाङ परम्परा अनुसार एउटै लगनमा बिहे ठोकिने हो।
देउती र तपाईँ नेवारी वेशभूषामा भाजु र माजु बन्नुहुनेछ। म र स्वयम्वर तामाङ वेशभूषामा च्याङमा र मैच्याङ बन्नेछौँ। कस्तो जोडी देखिन्छ होला कि?
अब जस्तो जोडी देखे पनि त्यो त मतलब भएन। अब नातामा चाहिँ म सारू दाई, तपाईँ साँडे भाइ।
साँडे भाइ? साँडे भाइ, साँडे भाइ।
आहा, गुलीबाला, यो नेवारी वेशभूषामा त मेरो हुनेवाला श्रीमती यति राम्रो देखेको छ, यति राम्रो देखेको छ भनेर साध्यै छैन। भक्तपुरको जुजु दौ दही जमे जस्तै अब हाम्रो जोडी पनि जम्ने भयो।
अब यतिको तयारी गरेपछि त छोड्नुहुन्न होला नि।
कहाँ छोड्छु, छोड्ने त कुरै आउँदैन नि। हेर, अब एक महिना जति तिमीलाई म यो नेवारी वेशभूषा कसरी लाउने भनेर पनि सिकाउँछु है, त्यसपछि परिकार कसरी बनाउने भनेर त्यो पनि सिकाउँछु। 2 महिना जति यो नेपाल भाषा कसरी बोल्ने भनेर त्यो पनि सिकाउँछु। त्यसपछि त तिमी र मेरो झाडेकोटी झाडेकोटी जय जय है। ल, सबभन्दा पहिले के भने नि, यसलाई खर्पन भन्छ। खर्पनसँग हाम्रो सम्बन्ध यस्तो हुन्छ, यो इजार र सुरुवालको जस्तै सम्बन्ध हुन्छ। आज म तिमीलाई यो खर्पन कसरी बोक्ने भनेर सिकाउँछु है।
हस्,
ल, यसरी बोक्ने, ल हेर, ल यता यता यो काँधमा राख्ने क्या, काँधमा राख्ने हो।
कति यहाँ राख्ने?
गजबका यहाँ राख्ने।
हात कहाँ राख्ने? ए यसरी?
योमा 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 कस्तो राम्रो सुहाएको होला अगाडिबाट त।
हस्,
एउटा गीत पो याद आयो मलाई।
गाउनु न त।
शीर्षया हेको जिम्मी दाइ चाप्योगो, शीर्षया हेको जिम्मी दाइ चाप्योगो, ओहेको कासा निसे मन फाटे लाता, उर्सा निसे मन फर्के झोला, उर्सा निसे मन फर्के झोला। का यस्तो रोमान्टिकको बेला एउटा फोटो खिच्नु पर्ने, त्यो नाङ्गे बेमान कहाँ गयो? एकैछिन है, त्यो नाङ्गे बेमान कहाँ गयो, म यसो हेरेर आउँछु।
स्वयम्वर, अब म तिमीलाई तामाङ भाषा सिकाउँछु है।
हजुर।
हेर, खाना खान जाउँ भन्नेलाई नि सेवा सोलबरी सेके,
सेवा सोलमारी।
होइन होइन, मिलेन मिलेन, सोलमारी होइन, सेवा सोलबरी सेगे।
सेवा सोलबरी सेबे।
आहा, तिमीले त तामाङ भाषा कति मिठोले बोलेको। हेर स्वयम्वर, देउतीलाई त्यो बेमाले दिने माया भन्दा म तिमीलाई डबल माया दिन्छु।
सारी भाइ, ल एउटा फोटो खिच्नु पर्यो, आऊ।
च्याङबा होइ च्याङबा, मैच्याङ होइ मैच्याङ, डम्फुले आज के भन्छ, जाम कता जाम जाम कता जाम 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 मैच्याङ।
जाम जाम, यहाँ फोटो खिच्न आम। अब हाम्रो जोडीको एउटा फोटो खिच्यौ तिमीले।
ओहो, हामीलाई भन्दा पनि बुइनी ज्वाइँलाई पो कस्तो राम्रो देखेछ नि बेमानजी।
ए साडी भाइ, एउटा फोटो खिच्ने हाम्रो।
ल ल ल, यता बेमानजी।
यता। ला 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 ला। साडी भाइ, अहिले म हाइट छोटो भएको कारणले कुप्रो देख्ला, राम्रोसँग खिच त्यहाँ।
ला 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 ला। सार्दै कति जोडी सुहाएको, हेर्नु त कति राम्रो फोटो, कति राम्रो फोटो आयो।
आहा, हाम्रो जोडी त क्या सुहाएको ल। Duty, I love you, I love you, I love you.
बेमानजी, I love you, I love you झन्डै मलाई मै खानु भएको। ए तेरी।
नाङ्गेजी, कस्तो राम्रो सपना देखेको मैले। तपाईँ र स्वयम्वर पनि बिहे गर्न राजी भएको, म र ड्युटी पनि बिहे गर्न राजी भएको, कस्तो राम्रो सपना देखेको मैले।
तेरि तपाईँ सपना देखेर बसिरहनुहोस्। ए रिठे, ल 7 बजिसकेछ। होइन, रिठे एका बिहान कता गयो?
कता गयो, कता गयो?
होइन रिठे, कहाँ गएर आइस? झोला सोला बोकेको छस् त।
बर्खा लाग्यो, यसो बजार गएर नुन तेल चिनी लिएर आएको नि दाइ।
ए म पानी परे परेछ, खेतमा कस्तो भएर छ एकचोटि हेरेर आउँ भनेर।
अनि तपाईँ? ए ल दाइ।
यहीँबाट हो नाप्ने?
कहाँसम्म हो म्याम?
ऊ त्यो पिँढीको डिलसम्म नाप न।
8 मिटर छ। त्यहाँ नभए यहाँसम्म नाप्नु पर्यो। 7 मिटर 15 सेन्टी छ।
के नाप्नु भएको सर?
यहाँ लोकमार्गको बाटो बन्दैछ, यहाँसम्म खन्न पर्ने भयो, त्यही नापेको।
अनि पिँढीका डिलसम्म रोड खनेपछि मेरो आँगन चाहिँ खोइ? बिहा गरौँला, छोरछोरी जन्मेलान्, छोरछोरी हुर्केलान्, अनि तिनलाई मैले कहाँ खेलाउनु? आँगन यही हो भनेर रोडा खेलाउनु?
भाइ पनि आँगनका कुरा गर्नुहुन्छ। पिँढीका डिलसम्म रोड आएपछि त यो फुटपाथमा गइगयो नि। तपाईँको घर त ढोकाबाट मात्रै सुरु हुन्छ।
होइन होला, खन्न चाहिँ सुरु कहिलेबाट गर्ने हो?
डोजर आएर उहाँ खनिसक्यो, अरूको घर भत्काइसक्यो।
ए कति गन्धन गरेको, नापो न नापो।
के भन्नुहुन्छ, बर्बादै पारो त।
त्यो रोक हुँदैन, हुने रोक हुँदैन, रोक भन्दैछु, रोक रोक, तल तल राख, तल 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 गर। के छ तल?
ए बेमान सर, बेमान सर, उता बुने क्या बुने?
बुने छु बुने।
त्यहाँदेखि तपाईँको भान्जी क्या?
भान्जी के त?
बारीको पाटो खन्यो भनेर मारी दोजना झुनिरहेछ।
यो भान्जीले पनि के के चर्ती कलर देखाउँछ, के के चर्ती कलर देखाउँछ। बेमान कहाँ नि कहाँ?
उता के उता?
ल ल ल ल ल।
मिलाउनुहोस् न, मिलाउनुहोस्। म घरमा छैन कि, म अलि टाढै छु, मिलाउनुहोस्, जसरी पनि कुरा मिलाउनुहोस्।
होइन, दिउँसै ढोका लाएर यो तिमीले के गर्न खोजेको?
त्यहाँ डोजरले बाटो खन्ने ठाउँमा लफडा परेछ क्या, कसैले बुढो खोइ भनेर सोध्यो भने हाम्रो बुढो घरमा हुनुहुन्न भन्दै है।
रोक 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 भन्दैछु, रोक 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 भन्दैछु, रोक
के गरेको?
रोक भन्दैछु, रोक
रोक। भाइजी, यसरी अवरोध गरेपछि विकास कसरी हुन्छ?
विकास होइन असटी, यो विनाश हो। रोक रोक भने असटी।
बाटो खन्न दे, खने पो गाउँमा विकास आउँछ। खन्न दे, झर झर।
विकास होइन असटी, यो विनाश हो। मेरो बारी सबै गएर हेर्छु।
ए हाम्रो पोहोर साल घरमुनि रोड खन्दा चार पाटा बारी गयो त मेरो। म त यसरी बाँदर जस्तै झुन्डिन त यहाँ।
तैँले भनेर हुन्छ असटी, म दिन्न ल मेरो बारी। तँ घर गएर चुप लाएर सुतिस् भनेर म सुत्छु। मेरो बाउबाजेको जग्गा हो, मास्न दिन्न। रोक रोक असटी।
तेरिका, बल्ल बल्ल गाउँमा डोजर आएर विकास हुन लाग्छ, के गरेको भने तिमीहरूले? झर भने झर। ए खन बाबु, खन खन।
ओइ रिठे, के हेरेर बस्या खाना काल आइज, आज मेरो बारीको भोलि तेरो घर जान्छ। अनि कहाँ बस्छस्?
अनि मेरो घरमा जाने डोजर लिआयो।
रोक
रोक
रोक रोक
रोक रोक जेल मर्ला। रोक तल रोक रोक रोक। यसले यसरी मान्दैन। म यी सुत्नुपर्छ, कसरी खन्नु?
तपाईँहरू यो गाउँले नमिलिकन म यो रोड खन्दिनँ।
तेर्सै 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 खन्ने हो। म आएँ आएँ, म आउँदैछु ल।
असटी, यहाँ सुन, बरु म दिन रातै धर्ना दिन परे पनि दिन्छु। म मेरो बारीमै सुत्छु, टी खान्छु, टी उठ्छु, तर तिमीहरूलाई मेरो बारीको बाटोमा खन्न चाहिँ दिन्न ल, जान्या गर। मैले मेरो
आइछन्।
सानो भाइ
परेन, त्यो ठिक छ, ल आइछन्।
मैचाङ ए मैचाङ,